नमस्कार, आज पनि म हजुरहरू समक्ष एउटा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। आजको भिडियोको शीर्षक रहेको छ धातु र क्रियामूल। आज हामी धातु र क्रियामूलको बारेमा जान्नेछौँ। यहाँ हेर्नुहोस् त, धातु र क्रियामूलको परिभाषा दिएको छ। अब हामीले त्यो जान्नु अति आवश्यक हुन्छ। सबैभन्दा सुरुमा अब हामीले धातु भनेको के हो हेरौँ है त। हेर्नुहोस् त, क्रियापदको मूल रूपलाई धातु भनिन्छ। अब हामीले के भुल्नु भएन भन्दाखेरि क्रियापदको जुन मूल रूप छ त्यो चाहिँ धातु हो। अझ स्पष्ट हुनको लागि अब के हेर्नुहोस् त, अर्थात् क्रियापदको जननी भनेको धातु हो। भन्नुको अर्थ चाहिँ क्रियापद बन्नको लागि धातु अति आवश्यक पर्छ भन्न खोजेको है। जननी भनेको क्रियापदलाई जन्माउने अथवा बनाउने जुन तत्त्व छ त्यो चाहिँ धातु हो भनेको। सामान्यतया धातुलाई तीन भागमा विभाजन गरी अध्ययन गर्न सकिन्छ। त्यो चाहिँ एउटा मूल धातु हुन्छ, अर्को प्रेरणार्थक धातु हुन्छ भने अर्को चाहिँ नाम धातु हुन्छ। यसरी तीन किसिमका धातुहरूको बारेमा आज हामी जान्नेछौँ। अब हेर्नुहोस् त, धातुमा नु प्रत्यय जोडिएर क्रियामूलको निर्माण हुने गर्दछ भनेको छ। अब यो धातु पत्ता लगाइसकेपछि त्यसमा चाहिँ नु प्रत्यय जोडिसके पछाडि त्यो चाहिँ क्रियामूल बन्ने गर्दछ। जस्तै गर्नु, भन्नु, जानु, आउनु, यी चाहिँ क्रियामूलहरू भए। बुझ्नुभयो नि? अझ हामी यस स्पष्ट हुनको लागि उदाहरणबाट पनि हेरौँ है त। हेर्नुहोस् त, धातु त्यसपछि यतापट्टि क्रियामूल र क्रियापद दिइएको छ। अब हामीले धातु भनेको भन अनि सुता अनि अर्को चाहिँ सुताउ भन्ने धातु छ हो। यो भन र सुताउ भन्ने धातु कसरी निर्माण भयो त हो भन्ने कुरा जानौँ है त। सबभन्दा सुरुमा हेरौँ यहाँ भन्छु र सुताउँछु भनेर हेरौँ। यो भन्छु भन्ने क्रियापदमा नु जोडेर हेर्नुहोस् त के भन्छ हो, भन्नु, ए भन्नु भन्यो। अनि सुताउँछुमा नु जोडेर हेर्नुहोस् त के हुन्छ, सुताउनु, ए सुताउनु भनेर क्रियामूलको जन्म भयो। अब क्रियामूलको जुन नु हटाउँदा जे बाँकी रहन्छ त्यो चाहिँ धातु हुन्छ भाइ बहिनीहरू। हेर्नुहोस् त, जस्तै यहाँ भन्नुको नु हटाउँदाखेरि भन, ए भन धातु यसरी आएको है। यो भन धातु कसरी आयो भन्दाखेरि जुन यो नु हटाउँदा जे के बाँकी रहन्छ, भन भन्ने धातु बाँकी रहन्छ, त्यो चाहिँ धातु भयो है। जस्तै सुताउनुको यो नुलाई हटाउँदा के बाँकी रहन्छ हेर्नुहोस् त, यो नुलाई हटाइदिँदाखेरि सुताउ, यसरी सुताउ भन्ने क्रियापदको निर्माण भएको, के अरे सुताउ भन्ने धातुको निर्माण भएको हो। बुझ्नुभयो नि? यहाँ हेर्नु त, धातुमा नु प्रत्यय जोडिएर क्रियामूलको निर्माण हुने गर्दछ भने वाक्यलाई टुङ्गाउन आउने पद नै क्रियापद हो। यो चाहिँ पुनरावृत्ति गर्नको लागि मैले भनिदिएँ है त भाइ बहिनीहरू। अब फेरि अर्को स्लाइडमा जाउँ। यहाँ हेर्नुहोस्, हामीलाई परीक्षामा चाहिँ यस किसिमले सोध्ने गर्दछ। जस्तै आकाशमा चराहरू उड भनेको छ नि भाइ बहिनी, हेर्नुहोस् त उड, ए तपाईँलाई कतिपयलाई लागिरहेको थियो होला उड भनेको के हो, बदल भनेको के हो, सुताउ भनेको के हो लागिरहेको थियो होला नि। यी त धातु रहेछन् भाइ बहिनीहरू। यी धातुबाट यी धातुलाई चाहिँ जोडेर, जस्तै सामान्य भविष्यकाल जोडेर चाहिँ एउटा क्रियापद बनाऊ भनेको। बदल भन्ने धातुमा चाहिँ पूर्ण वर्तमानकाल लगाएर एउटा वाक्यको निर्माण गर भनेको। जस्तै सुताउ भन्ने धातुमा अपूर्ण भूतकालको सूत्र लगाएर एउटा पूर्ण वाक्यको निर्माण गर भनेको। बुझ्नुभयो नि? ल, भनेपछि अब हामीले यो उड भन्ने धातुमा सामान्य भविष्यकाल लगाउँदा यो उड भन्ने धातु चाहिँ क्रियापद कसरी बन्छ त? कुन क्रियापद हुन्छ होला? सामान्य भविष्यत लगाउनुहोस् त। हो, उड्नेछ हुन्छ हैन। आकाशमा चराहरू उड्ने छन्। अब छन् भन्नु पर्यो, किन भन्दाखेरि चराहरू छन् नि। ल, कर्ता अनुसारको क्रियापद पनि त्यही अनुसारले बनाउनु पर्छ नि त हामीले, हो कि होइन? ए उड चाहिँ उड्ने छन् भन्यो। बल उड्ने छन् भनेको चाहिँ क्रियापद, उड भनेको चाहिँ धातु, अनि उड्नु भनेको चाहिँ के हो रे? हो, क्रियामूल। कति राम्रो है। अब यसको बनाउनुहोस् त, बदल भन्ने धातुमा अपूर्ण वर्तमानकाल लगाउनुहोस् त। हो, यो अपूर्ण पूर्ण भनेको थाहा छैन भने मैले यसका भिडियोहरू बनाएर राखिसकेको छु, एकचोटि अवश्य हेर्नु होला है। यो अपूर्ण भन्ने बित्तिकै कुनै पनि कार्य पूर्ण हुन बाँकी, कुन समयमा भन्दाखेरि वर्तमान समयमा भनेको छ नि। अपूर्ण भनेको तैदै मध्ये एउटा र वर्तमान भनेको छका रूप लगाउनु पर्यो, के हुन्छ? बदल्दै छ। प्रविधिले समाज तीव्र रूपले बदल्दै छ हुन्छ, हो किन? सुताउको के हुन्छ? राम भाइलाई सुताउँदै थियो, भूतकाल भनेपछि थियो भयो। यसरी यी सुताउ बदल उड भन्ने चाहिँ धातु रहेछन् भन्ने कुरा बुझाउनको लागि है भाइ बहिनीहरू, यस किसिमले प्रश्न आउँछ, ए यो त धातु पो हो भन्ने कुरा जान्नको लागि चाहिँ अति आवश्यक भयो। अब हामी अर्को स्लाइडमा लागौँ। यहाँ हेर्नुहोस्, अब हामीले अभ्यास गरेर हेरौँ है त। क्रियापदबाट धातु छुट्याउने तरिका भनेको छ। क्रियापद यहाँ छ र धातु क्रियामूल यहाँ छ है। क्रियापद पढ्छ भन्ने क्रियापदमा पढ्नु हो, नु जोड्दाखेरि पढ्नु भयो भने अब हामीले अघि के भनेको, क्रियामूलको नु हटाउँदा जे बाँकी रहन्छ त्यो धातु भनेको थियो नि। जस्तै यहाँ यो नु हटाइदिँदा के बाँकी रहन्छ? पढ भन्ने बाँकी रहन्छ नि, त्यो धातु हो क्या। हेर्नुहोस् त है, ए पढ। अब सुन्योको के हो त? सुन्योको क्रियामूल सुन्नु, नु हटाउँदा सुन हो कि होइन? त्यस्तै गरेर अब हेर्नु त, आउनेछ, आउनेछमा चाहिँ नु लगाउनुहोस् त, हो आउनु हुन्छ नि। आउनुमा चाहिँ नु हटाउँदा के हुन्छ? आऊ हुन्छ, हो कि होइन? अर्को हेर्नुहोस् त, फकाउँदै थियो, फकाउँदै थियो, ए यो त फकाउँदै भएछ, यता पकाउँदै भएछ भनेपछि यो सम्झिनुहोस् है। जस्तै फकाउँदै थियोको चाहिँ फकाउनु हुन्छ भने यहाँ पकाउँदै थियो भइदिएको भए के हुन्थ्यो? पकाउनु हुन्थ्यो है। यसलाई प बनाइदिनुहोस् न त, यो चाहिँ प होला। पकाउँदै थियोको चाहिँ पकाउनु, नु हटाउँदा के रह्यो त? पकाउ मात्रै रह्यो, हो कि होइन? अब धातु कसरी धातु छुट्याउन जान्नुभयो नि त भाइ बहिनीहरू हजुरहरूले। ल अर्को हेरौँ। हो भन्ने छको भन्नु क्रियामूल, भन धातु। अब आफै भन्नुहोस् है त। ल बोक्छको धातु के हुन्छ होला? हो बोक्नु क्रियामूल, नु हटाउँदा बोक, बोक चाहिँ के भयो? हो धातु भयो, हो कि होइन? रिसायोको धातु रिसायोमा चाहिँ नु जोड्दा रिसाउनु हुन्छ, नु हटाउँदा रिसाउ हुन्छ, हो कि होइन? ल रिसाउ चाहिँ धातु भयो। अर्को चोरेछको धातु चोर्नु क्रियामूल, नु हटाउँदा चोर मात्रै रहन्छ, त्यो चाहिँ धातु भयो। यसरी हामीले धातुको पहिचान गर्न सक्छौँ भाइ बहिनीहरू। जान्नुभयो होला नि भाइ बहिनीहरू। भिडियो कस्तो लाग्यो त? यदि राम्रो लाग्यो खण्डमा एक लाइक, सब्सक्राइब गर्न भने नभुल्नु होला है त। भन्दै आजलाई यति।